मेरो बाबुको बारेमा बोल्नका लागि त
दिनको दुईचोटि कुरा हुन्छ के बिहान बेलुका।
यहाँ पखन आओस् न मात्रै नि,
कति मिठो बोली भन्नुहुन्छ, बोली बोल्न पछि भन्छ
वेटिङमा छु म त, वेटिङमा।
एउटा के भने बोल्न लगाउने सबर ससर देख्छस् भने अब दुई दुईवटा छोरी
झारे अरे।
ऋण नगर्नु होला नानी, अलिक पैसा लगाउनु सक्दैन। अस्ति तपाईँहरूले कति लाग्यो है, एक वर्ष एक दिन पुग्न लाग्यो गर्दा
मान्छे बटुलेर आउनु लागि अरे त नि। ए अघि मैले त्यो जुन त्यो के रितिकालाई भनेको थिएँ नि, रितिकाको त्यो जुन वासिङ मेसिनको थियो नि, त्यो वासिङ मेसिन चाहिँ 10,000मा वासिङ मेसिन बेचेको, वासिङ मेसिन किनेको 2,000 भाडा बस्थ्यो, त्यो चौकीमा छ।
दिन्छ त नि।
त्यसले कुरा बुझेकी छैन, त्यो चौकीमै आउनुपर्छ त्यो। अब यो कुरा चाहिँ म बोलाउँ, यो कुराको चाहिँ म छिनोफानो गर्छु।
यहाँ कतै राखेको राखेर ल्याइदिने त्यतिकै।
नवीनजी आउनुभएको हेर्न भाइ,
अनि मैले ल सरी अब फर्काइदिनु फर्काइदिने, अब लिएर फर्काइदिन्छु नि त
क्या हो नवीनजी तपाईँ चाहिँ फेरि
चोर छ क्या नेपालका यहाँ धेरै रोक्छ नि गुन्डा।
अब हेप्न पाउँदिनँ गाइस, त्यो आउँछ अरे नेपाल आउँदैछ अरे त अनि बडीगार्डहरू बटुलेर। के भयो दिदी? केही भएन सुषमा, खुरुको यहाँ उडी उडी चुप्प फाल नयाँ आइडीमा। त्यो नेपाल आउँछ भनेको त 7-8 महिना भइसक्यो। ए त्यसको त्यो त सम्झिने पानी सम्किने नेपाल आउँदैन त्यो।
तिमीहरू यहाँ बसेका निम्ति बच्चाको छुट्टी आउने अरे, साउनमा आउने अरे भनेको हो। अहिले त फेरि
त्यो पनि रहन्छ त, रेकर्ड म राखेको छु साथीहरू, पिर नगर्नु न, त्यस्तो त रेकर्डहरू त राखिहाल्छौँ नि हामी बोलेको।
पछि पढाइ बिगार्नु भएन नि भने मैले आउँछु एक दुई महिना, एक दुई महिना घुम्छ नि
देखेर कति रिस उठ्छ, के गर्नु।
बस्दा।
मलाई फेरि रेकर्ड आउँछ क्या, म जान्न के।
जुन बेला पनि बेला फोन लगाएर
खै के त्यो पैसाको उसको बारेमा क्लिप आएको रहेछ, अनि मैले म्यासेज गरेँ, तर मैले त ब्लक हानिदिन्छु क्या, त्यही भएर चाहिँ त्यो के अरे देखाउँदैन क्या, जाँदिनँ।
ए पुगेर आएको ए ल ल ल भयो अहिले ल ल।
छैन नेपाल आउने पकेटमा सुखको छैन होला नेपाल आउने अरे, भुत्रा आउने त नि त अब ऋणती त ठिकै हुन्छ बिचरा, यहाँ ऋणै खोजेर आउनु त होला। कुरो आयो भने पहिला पहिला त मैले त्यसै के अमृता त्यो इन्दु कुमारीलाई इन्दु गुरुङलाई पनि भन है, अलिअलि यसो कुरा झन्स्का है, अब पैसा त लिन पऱ्यो नि त बसेको त होइन र। त्यहाँदेखि झस्काइदिए, अब यसलाई त भिराइदिने हो ऋण पैसा लिएका भागेका मान्छेहरूसँग त। हस् अरे अमृता, त्यो उसलाई नि पैसा लिन आउँदैछ अरे, मैले यहाँ अघि क्लिप सुनेको, अप्रिलमा आउँदैन अरे, यहाँ समात्नु पर्छ ल इन्दु गुरुङलाई भन् है, गुड इन्दु गुरुङलाई भन् 1,50,000 तिर्नुपर्छ भनेर भन्।
मेरो अर्थ अनि है मैले अहिले चाहिएर बोलाएको, म दिन्छु है एक दिनमा आउँछु कि त्यो पनि 10, 15, 16 त आउँछु क्या।
मलाई दिएन चिसो हाल्छ, बुझ्नुभयो नि? यो हट्छ क्या, यो मेरै नाम हो क्या गाइस, किनभने यहाँ आई हो कुमारी हुन्छ, अनि यहाँ तिल आई तिल यसरी तिल हुन्छ क्या, तिल कुमारी बाटी छु क्या म पनि। अन्त त्यसको नाम त राजु पनि थियो, सागर पनि थियो। अनि अर्को कुरा, काण्डामाथि काण्डा आउँदैछ गाइस, काण्डामाथि। म त कति खुसी छु गाइस हिजोबाट त। दिदी मोड ओके। उए एन मेरो पढन एन मैले आइडीमा छ, म आऊ मैले आइडी भनेको त आइछे, मलाई खोज प्राइभेट आइडी बनाएर मरेछे गाँठे।
त्यो
अँ क्या
त्यो त नखाएको त्यो
अँ के प्राइभेट आइडी नबना न मुङ्गुली।
केही पनि छैन कि यस्तो केही पनि हुँदैन।
हेर त्यस्तो तँलाई
शीतल पर्दैन अनि त्यो यहाँको होइन, बाहिरको
कसले यता लगाइदिनु
त्यस्तो चिकन खाइरहेको खान्छ त, अनि त्यस्तो पानी होइन, बिस्तारै पानी त्यस्तो
यो त
गाइस स्क्रिनमा ट्याप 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 गर।
भित्र
तँले हालिदिएर पढ त
त्यो त होइन, बढी गर्ने होइन, चार्ज निक्ल्यो छैन।
हेर सुकेर त यत्रो यत्रो आउँदैन।
उसले त्यो उता प्र्याक्टिकल गर्नु त पसिना आउँछ यताबाट त्यो।
मिनाको मात्र नाम लिन्छ कुमारीले, गाह्रो छ।
गाइज गाह्रो छ क्या मिना बानियालाई नि। नाम नलिई त खाएकै पर्दैन नि, नाम नलिई त खाएकै पर्दैन नि। अब चाहिँ ऊ हाम्रो विजयको बुढी पनि आउँछ, त्यो आए पछाडि होइन, विजयको बुढी पनि आउँछ। रेकर्ड चाहिँ छ भने चाहिँ विजय फस्यो होइन, छैन भने चाहिँ त्यो फसी। सामाजिक सञ्जालमा गएर भन्न है। खाना खाएर देखाएर नपर्यो नि त तिम्रो नाम लिएर, त्यही त हो है, खुब ठुला गरेर गर्छ। जसको चाहिँ सुजी मुजी हुँदैन नि त्यो मान्छेले त्यस्तै कुरा गर्छ क्या गाइज। हेत्तेरिका गाँठी कता गइछ हो यसको चाहिँ? अब यो एना हो कि भेना हो कता, नाम पनि मलाई थाहा छैन गाइज। एङ थियो कि क्या जस्तो लाग्थ्यो इन्भाइट। ओइ कता गयो गाइज, ला म त कुन उठाएँ कुन उठाएँ खोइ त नि। ए वाइए। अब गाइज मलाई त नामै थाहा छैन त्यसको त। लु है एकचोटि बन्द गरेर आइज। रहेछ दिदी देखियो भिडियोमा। अँ त्यो त रहेछ नि त, त्यो नभई त अब कसरी गर्छ नि बिचरा। अब पोइले छोड्दै हिँडेका, त्यसो गर्दा खानु पर्यो। म त छ तलाको घर छ भन्दाखेरि त म त झन् कोमामा पुगेको। म त छ तलाको घर छ भनेको त म त छ तलाको घर आमा म त कोमामा पुगेको गाइज। धन्न हिजो म त कोमामा पुगेको नि भाइ, सनमकोट गएको यसरी सुनेर आउनुपर्छ के, अनि बल्ल गेम खेल्न हुन्छ। ल आइज आइज, thank you बहिनी। छ तलाको अरे भाइ, म त भाइ कसम त्यहाँ बस्दाखेरि त म त होइन गेम खेल्न त्यहाँ होइन, म त कति राम्रो प्लास्टिक घुवाएर फाल्थेँ भाइ। त्यसै नभए त 2 करोड सकेर हिँड्छ। जे भए पनि मेकअप गर्ने आइडिया चाहिँ छ क्या दिमागमा चाहिँ। यतिखेर त मेरो बाबुआमाले सिकाएका हुन् के गाइस। सकिगयो नि अत के म त आइज गेबिना सिसको कुकुर भुटेर खुसी कुर हो र। नेट पनि नि छ भन्थे, नेट पनि छ अरे। क्या हो नेट भनेको? नात क्या हो त्यो भनेका? पाँच तले होइन सात तले होला।
सबै मेरो भ्युअर्सै भाग्यो, तिनचोटि लाइभ इन गरे यार।
आइज तँलाई यहीँ गर्छ।
कहाँ त्यो झोला नि बुझेर राम्रोसँग आइज।
गर त उस गर चा बा ब्याङ्क के अरे ब्याङ्क अरे मोबाइल चार्ज गर।
मैले
होइन यता भनेको छोरा टिकटक बनाइन्छ क्या त्यसले, त्यही भएर।
मेरो मोबाइल स्विच अफ हुन लाग्यो भाइ गाइस, सरी ल। Thank you so much. वा छैन छेक्यो यहाँ। तर स्कोर भेटेन के, स्कोर भेटेन नि त। Let the score guys, push push. यता आएँ म रे हो र, ल ठिक छ त।
माया लाग्ने हो लानु है।
Thank you thank you thank you thank you thank you thank you hero.
हस् ल आऊ जाम उहाँ पुम्दीकोट।
कता भागे त नि आवाज हजुरको उस छैनन् क्या हो
ओ
फाइट गर्ने मान्छेहरू?
अह छैन, हिजै जति सबै सकाइदिइसकेँ मैले।
हो र? Thank you. अलिकता अलिकता
15 वर्ष लतार्ने, 15 वर्ष मेरो बुढी हो भन्ने बन्धनमा राख्ने, अनि 1 करोड पठायो, 3 करोड पठायो, लास्ट सर्व नहरासी के लाउँछ र भाइ?
होइन कि यार, फाइट भनेको त यहाँ गेममा भिड्ने भनेको कि।
होइन भाइ, मेरो यो आइडीमा त विचार अब आउने बेला भयो पक् त्यो आइडीबाट, अर्को आइडीबाट आउँछु नि, अन्त आउँछ नि मेरो त यहाँ मैले नमागेको कै खासै यो आइडीमा चाहिँ।
सङ्गम welcome. ए अँ के म त अँ हजुरको छ्या कहिलेबाट हो त्यो आयो? मैले आएको थिएँ, मेरो फर्युमा आएको थियो, देखेको थिएँ मैले। खतरा। नमस्ते सङ्गम सोल्टी, welcome. खतरा उस गरेर भन्नुभएको थियो त हजुरले त, के भन्छ अरे, अभिनयका साथ कडा दिनुभएको थियो त।
बेला मौकामा चाहिँ अभिनय साथ दिँदाखेरि राम्रो हुन्छ क्या बहिनी। बेला बेलामा त एउटै कुरा गर्दा 100चोटि कुरा गर्दाखेरि पब्लिकले पनि रुचाउनु हुँदैन। कहिले अभिनयका साथ दिँदाखेरि चाहिँ पब्लिकले पनि आहा भन्नुहुन्छ।
अँ कडा कडा। तर तपाईँलाई त्यहाँ राम्री पनि देखेको थियो है, फेरि एग्रेसिभ मात्रै होइन कि you much pretty, राम्री पनि देखिनु भएको थियो।
म मान्छे नै ब्युटिफुल छु नि त, मोटी
म हाँस्छु कि यस्तो यस्तो गरेको छ नि, यस्तो यस्तो गरेको तर यस्तो गरेको।
भए पनि अनुहारभरि छ्याक्राक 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 भए पनि राम्री छु के गाइस, राम्री। अरूका जस्ता डढेका पिलेका राम्री छैन, जस्ता डढेका छैनन्। के गर्नु, केटा पाइन, म मर्ने बेला भयो, म केटा पाइन, म केटा बिना मर्छु भनेर डिजेल पेट्रोल हालेर शरीर जलाउन सकिनँ। शरीर त राम्रै छ भाइ, राम्रै छ, कहीँ केही भएको छैन भाइ।
एउटा छस्रक्क नि कोतारेको होइन।
खै त्यही भन्दै थियो के अरे कोही कोहीले त आगोले डढेको रहेछ, सुत्दाखेरि पनि पोलेको गराउँछ भनेर भन्दै थियो के अरे। उसले अझै पनि छ युट्युबमा।
कहाँ पोले चन्द्रे आगाले?
खै भन्नुभएको थियो कोही कोहीले त भनेको थियो के अरे पोलेको डराउँछ, पोलेको रहेछ, सुत्दाखेरि गनाउँछ पोलेको पोलेको भन्ने सुनेको थिएँ मैले त पनि। अब हो कि होइन राम जाने, हामी त देखिएन।
अब त्यो भन्ने मान्छेले कतिसम्मको साँचो साँचो भने होइन।
सुनेको कुरा भन्न के हुन्छ र गाइस, आफू पो उत्पन्न गरेर भन्न हुँदैन त।
Thank you Sangam.
हामी त एक वर्ष हामी त एक वर्षसम्म सङ्गत गऱ्यौँ, पोलेको डोडेको देखिनँ मैले त।
कस्तो हँसाउने हो कि हजुरले? ओहो पेट दुख्यो भाइ दिदी हाँस्दा हाँस्दा म त।
अब खै अस्ति लाइभमा मोना दिदी दर्शन भन्नु चाहिँ
सबै लयो, कति गयो, कति दियो त?
हेर्नु भएन होला। म त हेरिनँ भाइ, डढेको परेको हेरिनँ। अस्ति के त त्यहीँ आएर त्यहीँ रक्सी खाएर आएर भन्नुभएको थियो त डढेको रहेछ, गनाउँछ, सुत्दा पनि तिम्रो याद आउँछ भनेको सुन्नुभएको थिएन गाइज?
चाबी भएन, चाबी लाग्यो है। हो तपाईँको याद आउँछ अरे दिदी।
भाइ सुत्ने बेला मेरो याद आउँछ अरे। लौ न म त कसो गरौँ, म त मक्खै गाइज।
के भन्नुहुन्छ अरे?
हामीले नि हेरेका थियौँ हो र, हो त नि के भन्दा म त थाहा थिएन भाइ गाइज होइन। म त अब अलि अब आइदिएँ लिइदिएँ होइन। अनि त्यस पछाडि त पुरा छोराले पठाएको 15,000 रुपियाँ लिएर यसरी क्या लिएर होइन। अनि पछि त्यहाँबाट त यतिबाट यहाँबाट यहाँबाट पाल्याक्तै आधैसम्म डढेको रहेछ र सुत्दाखेरि पनि ठ्याक्कै मेरो मुखमा परेर पोलेको गनाउँछ भनेको सुने कि अब त्यहीँ छ रेकर्डै साथीहरू युट्युबमा गएर खोल्नु।
सङ्गम हेर्नु न मेरो स्कोर। कन्चेट दुख्यो, गाला दुख्यो भाइ। छ्या
किन भाइ?
हाँसेर नि।
हो र भाइ, कति हाँस्नु, हाँस हाँस गाइजहरू। 1-2 वर्ष भयो मिना बानियाको कन्टेन्ट हेरेरै हाँसे हौ, हाँस भाइ।
होइन के त्यस्तो मजाक लाएर हाँसेको भनेको हजुरको त्यो भन्ने तरिका शैली देखेर हाँसेको के प्यारी।
यहाँ म्यासेजको कमेन्ट नि गरेछन् के
अनि अरू अरू भन्नु न, ट्विस्टहरू सुनौँ।
टुरिस्टहरू त अब ऊ टुरिस्टहरू सबै त्यो युट्युबभरि छ भाइ, मैले भन्नै पर्दैन। अहिले भन्दाखेरि फेरि मेरो उस हुन्छ। अनि छ तला घर छ अरे गाई, मैले त अब एक तलासम्म त देखेर आएँ के अरे गाई तल, अब छ तला त खोइ म त बेकार छोडिछु भाइ। छ तला हेत्तेरिका छ तला माथि या टिकटक बनाउन सर र बनाउन पाइन्थ्यो। स्याङ्जा जाने बाटोमा तनाउ बिर्सी जाने मायालाई के भनौँ। कस्तो यो टिकटक पनि बुढेसकालमा आएछ के। 15 वर्षमा छ तला घर देखिन त हजुरले? देखिन के मैले त भाइ, कसम देखिन।
के देख्नु भयो त?
मैले त एउटा भूकम्पले हल्लिन लागेको देखेको थिएँ। अब एकचोटि यस्तो वर्षको भूकम्प आयो भने राम्रो राम्रो त हुन्थ्यो होला, त्यो देखेँ मैले त, अरू त देखिनँ है गाइज, नदेखेको कुरोमा त। अनि त्यस पछाडि चाहिँ के अरे देखिनँ मैले, त्योभन्दा अरू देखिनँ। तर मलाई चाहिँ रिस उठेको कुरा के भन्दाखेरि चाहिँ 15 वर्षसम्म लतारेर बसेर चाहिँ अनि त्यहाँदेखि चाहिँ म ल ठिक छ, मैले यहाँ बस्दाखेरि उसको बुढीलाई मैले बलक हाने होला के गरेँ होला, कमसेकम एक महिना यहाँ बसेपछि त उहाँ पुग्छ त घरमा, उहाँ कतार पुग्छ, त्यति बेला मैले बलक हानेर अनब्लक गरेर बोल्न हुन्न। कस्तो पाप बोलेको हो आमै, धेरै पाप बोल्नुहुन्न, धेरै पाप बोल्यो भने के हुन्छ थाहा छैन। अनि मैले छोडेको होइन, उहाँले छोड्नु भएको अरे। नछोड्नको लागि त बानी बेर गतिलो हुनु पर्यो नि सर।
दिदी तपाईँ उसमा जानु के, अब थिएटरहरूमा जानु के, कस्तो खतरा एक्टिङ गर्नुहुन्छ यार।
भन्छु पनि त्यसमा
welcome मना कसरी राम्री देखेछ हेर न।
बिचरा मोटा र पुटुक्क भएको होला भनेर मैले नि अब साथीहरूले फेरि मलाई पठाइन्छन् कि अघि बिहान पनि यति यति क्लिप पठाइदिएँ मैले, त्यही भएर फेरि मेसेज गरेको छन् सिस्टरलाई होइन, यति यति मेसेज पठाइदिएका त बिचरा म त कहाँ कहाँबाट हिँड्दाखेरि त बिचरा दुब्ला र ठ्याक्र्याक्क भएको रहेछ। मैले पठाएका लुगा लगाएको फेरि ए परमा मैले मेरै कलरको चोइस चाहिँ मन पर्दो रहेछ क्या मलाई।
आमा 11वटा रोज त्यसका बाजेले ए कति हो, 11 जनाले हो। My God, क्या हँसाउनुहुन्छ यार दिदी। अब के हाँस्न त नहुने है, तर हजुरले यस्तो हँसाउने पाराले भन्नुभयो कि म त्यो गर्नै
हिजोका दिन त म पनि रुँदै बसेको थिएँ कान्छी नगर, हिजोको दिन त म पनि रुँदै बसेको थिएँ, कति रोको कति रोको, चुप लाएर मौन भएर ए भनोस् ए भनोस् ए भनोस् ए भनोस् भनेर बसेको थिएँ।
ल मेरो पावर ब्याङ्क लिएर
कति बस्यो उसले आफ्नो स्वास्नीलाई पठाएका चिज, आफ्नो स्वास्नीलाई खा बस खुवा भनेर लगेको, पाल्छु भनेर लैसके पछाडि पालेको चिजलाई फेरि ओकालेर यति करोड सकियो उति करोड सकियो भनेर लाज लाउँदैन। राम राम, 12 मासे मेरो नाम मिना बानिया, 12 मासे मिना बानिया क्या, 12 मासे मिना बानिया। कस्तो लाज नभएको हो क्या मिना बानियाको नाम लिन अझै पनि त्यो मुखले। अनि भाँडा बेच्छु अरे वे म त वे मलाई तपाईँ अमृता भाँडा बेच्चुवाको खला गरे, त्यसको घरमा चाहिँ त्यसकी आमाले चाहिँ के गरेर बसे त फेरि। हाम्रो त अहिलेसम्म दोकान पसल गरेर खाएनन् भाइ, हाम्रो त पुर्खौली सम्पत्ति नै खाएर बसेन हाम्रो बा आमा त। तँलाई त तेरो आमा भन्ने भन्ने अलि कुरा निस्किन्छ है भनेर मात्रै हो।
त्यो त हो। म हाँसेर मरेँ यार साँच्चीकै।
अनि जुन त्यो मान्छे मारेको भनेको थियो नि, उसैको पहिले उसैले भनेको मलाई, आज्ञाजीले नै भन्नुभएको, कुमारजी आज्ञा गर्नु चाहिँ अगस्त्य मुनि, तपाईँले नै मलाई इन्डिया मान्छे मारेर मैले आएको हो, अनि त्यसपछि मलाई नगएको हो, मेरो दुइटा हो भनेर। अब त नाटक नगर है, किचकिच गर्नु घरमा आएको भन्दा।
हेरिरहनु भएको होला है हजुरलाई।
मेरो आइडी त हेरे हेरे गर्छन् उहाँ फेक आइडीबाट। हिजो त उहाँ कतिजनाले हेरेर चाहिँ मलाई रेकर्ड सुनाएको थिएँ, हेर्दा रहेछ खुसी लाग्छ। जे होस् मिना बानियाको अनुहार हेर्ने भनेको पनि राम्रो हो भाइ।
ल ल ठिकै छ, अब यस्तो कुराहरू अब।
दुनियाँसँग अब 10 पहिले भए पनि मर्ने बेलामा छोपेर पातले, केराको पातले छोप्ने चित्त देखाइ छैन नि गाइस।
छ्या के साह्रो जोस आयो कि दिदीलाई आज यार।
मलाई त किन किन हिजोबाट लास्टै जोस आइछ भाइ। एक वर्षसम्म खने, अब म खन्छु भाइ कुरा। कता कता लान पर्ने हो, ल हुन् भाइ, जान तयार छु मिना भानी। अब त
सेन्ड गर्नु क्या हामीलाई नि।
आइज न।
छ्या, एउटा रोज फालौँ त गाइस।
ओके, एक वर्षसम्म त नबोलिकन बस्दाखेरि पनि चुप लाएर बसेको म त।
भन्नु न दिदी, अझै हाँसौँ न, भ्याइयो।
अब त भ्याइयो, कति कुरा गर्नु एउटा। आज लोद्धा लाउँछ भाइ, टाढा हिँड्न लाग्यौँ। ए नचल्ला न ओए नानी, भयो चुप लाग, भयो कुरा छोडिदिए। म
मलाई भन्नुभएको दिदी?
होइन क्या, यता नानीले
ए
चुप लाग्नु भन्छ के, नबोल्नु भन्छ के। त्यत्रो पैसा लैजा, मेरो पैसा फिर्ता ले भन्नु, त्यही त नि के, दिन सक्नु पर्यो, औकात हुनु पर्यो नि। एक पैसाको उपत्ति छैन, एक पैसाको उपत्ति छैन गाइस, सबै ऋणै ऋणमा हो। म पनि ऋणै ऋणमा डुबिया, म पनि ऋणै, मलाई पनि पैसा पठाउँदा ऋणैले ऋणै खोजेर पठायो बिचरा त्यो अमर भन्नेले बिचरा त्यो भाइलाई त धेरै धेरै धन्यवाद।
ए हजुरले तेरो पैसा फिर्ता लैजा मेरो पैसाले भन्ने गीतमा टिकटक बनाउनु रे आज।
ए कस्तो बागेको भाइ, म त बनाउँछु त्यसमा।
तपाईँको
धेरै म बनाउँछु साँच्चै कसम हो। ल अब तैँले त 1 करोडको फुर्ती लाइस्, म 3 करोडको फुर्ती लाउँछु।
भनिदिएछ अरू सिस्टर।
तैँले 1 करोडको फिर्ता लाइस्, म चाहिँ 3 करोड दिन्छु। अब भयो चुप लाग्नु प्लिज। ओके, अब एउटा कुरो भन्छु पर्खिन भयो भने लाने, त्यसपछि बन्द गर्छु ल। तैँले 1 करोडको फुर्ती लाइस्, तँलाई म 3 करोड दिन्छु, थपेर त्यहाँ 2 करोड थपिदिन्छु। स्टेटमेन्ट निकाल्नु, मेरो पैसा फिर्ताले, मेरो पैसा फिर्ताले। तँलाई 1 करोडको डकुमेन्ट देखाइस्, तँलाई म 3 करोड हालिदिन्छु। मेरो पैसा फिर्ताले। मेरो आफन्त, मेरा इष्टमित्रसँग तैँले कति कति धेरै तैँले चाहिँ म प्रतिबाट घुमाएकी थिइस् नि, घुमाएको थिइस् नि होइन, हो त्यो सबै मेरो आफन्तहरू जुटाइदिए। अनि मेरो पैसा फिर्ताले, तँलाई म 1 करोडमा 3 करोड दिन्छु। इधर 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 च्यालेन्ज भयो, च्यालेन्ज भएर पनि गिरी च्यालेन्ज भयो, च्यालेन्ज अरे। म त बडीगार्ड चाहिँदैन, म त बडीगार्ड कोही पनि चाहिन्न। आइज इनफ, काफी छु म त, काफी। अब त डराइँदैन भाइ, बिना गल्ती बिना। अनि मलाई ध्यान छु जुन चाहिँ त्यो क्लिप आएको रहेछ विजयसँग, त्यो विजयसँगको प्रमाण विजयको बुढी लिएर आउँछु, विजय लिएर आउँछु। विजयको बुढीलाई गरेका कम म्यासेज हेर्नुहोस् यहाँ, कस्ता कस्ता म्यासेज पठाउनु भएको रहेछ उहाँले विजयको बुढीलाई। यहाँ सबै प्रमाण आहा, एक एक प्रमाण आएर राखेको मान्छे हो मैले गाइज।
दिदी रक्स एभिडेन्स हेर है गाइज, एभिडेन्स। खै कहाँ भाग्यो?
सबै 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 आएका छन् क्या मसँग चाहिँ, सब आएका छन्। ए फेरि यो इफेक्ट राखेको, ए यो इफेक्ट चोरी भन्छन् अरे। मलाई यो इफेक्ट त मनै बना छाडेको त छ्या।
इफेक्ट पनि चोर्ने हो रे दिदी।
इफेक्ट पनि चोरे भनेर मलाई त भाइ नि कस्तो गरेका भाइ। त्यही भएर त्यो इफेक्ट लान छोडिदिएँ मैले त गाइज। यो इफेक्ट सबसे मन नपर्ने इफेक्ट भयो मलाई।
कस्तो हो क्या के गरे कि एक्टिङ त।
मिना अब सहन हुन्न, अब त कचाङ कुचुङ welcome कचाङ कुचुङ। ए आमा मेरो यो आइडी हो, आऊ यसको प्राइभेट रहेछ यति।
ओहो रबिन यान्जेन रे हजुर सोल्टी नमस्कार नमस्कार हजुर।
यो अर्को आइडी है गाइज।
सोल्टी राजाको दर्शन पाइयो, I am very happy.
यसको बाउको फिर्ता हो रे। ए
भन्नु न सोल्टी, के छ हालखबर?
यसो अरे फेरि अर्को एउटी त्यो उर्मिला भन्ने रहेछ क्या, त्यो त्यहाँ टाँसी थिए गएर। अनि के भने कि भन्दाखेरि ओइ यो इफेक्ट त नराख भाइ, फेरि कोही कोहीको मेरो इफेक्ट चोरे भन्लान् अरे के। त्यो उर्मिला भन्नेले फेरि त्यसो भने कि भुत्रा तेरो बाउको पर्पोटी हो इफेक्ट, जसले राखे पनि हुन्छ इफेक्ट, बुझिस् नि। उर्मिला कि कुर्मिला हो। धेरै सहे नि भाइ,
कडा कडा।
कति सह्यो कति सह्यो भाइ, अब त सहन्न भाइ।
भ्याइएन मेकअप।
ए नकर न, म त बोल्दै गर्दै गरेको नि त, मर्छु होला हो र।
कति हाँस्नु अझै हुनुहुन्छ।
ढिलो आनन्दले गर्ने हो। कुचेको अनुहार, कुचेको अनुहार, अनि गालामा खप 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 खप, ए ए ए पक पक, गालामा छाक्रा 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 परेको छ। ए पाजा कति अहिले त मेरो राम्रो भयो एउटा छाक्रा छाक्रा परेको छैन गाई, चाक्रा चाक्रा परेको छ, छाक्रा छाक्रा के लाम्दा लाम्दा दुई झरे अनुहारमा यसरी मेरो त।
मलाई त अब यस्तो कुरामा त हाँस्न त नहुने होइन, तर म हाँस्नुको रिजन चाहिँ त्यो मिना दिदीको त्यो भन्ने तरिका, त्यो शैली देखेर मात्रै हो होइन, अरू त मलाई त्यो केही उस छैन है गाइज। मलाई त्यस्तो नराम्रो चाहिँ नलिनु होला। यहाँ बसेको सबैजना हाँस्नु भए हाँसेकै हो, हँसाउने तरिकाले भनेकै हो।
अब टिकटकमा आइसके पछाडि चाहिँ राम्रो कमेन्ट पनि पचाउन सक्नुपर्छ, नराम्रो कमेन्ट पनि पचाउन सक्नुपर्छ। यसमा फेरि म त दुइटै पचाउन सक्छु है गाइज, किनकि सामाजिक सञ्जालमा आइसके पछाडि चाहिँ उहाँहरूले पनि भन्ने अधिकार हुन्छ, उहाँहरूले पनि म के भन्छु भन्दा तपाईँहरूले मलाई सम्झाउन सक्नुहुन्छ, गाली गर्न सक्नुहुन्छ, तर योभन्दा बढी चाहिँ तपाईँले मलाई नराम्रो रफ शब्द बोल्नु भने मैले सिधै बाध्य भएर ब्लक हान्नुहुन्छ, म त्यही नै गर्छु। तर थर्ड पर्सनको नाम नलिनु, थर्ड पर्सनको नाम नलिने हो। तर म त त्यो त कुमारजी आज्ञा गर्नुहुन्छ नाम त म लिएको गर्छु, किन भन्दाखेरि मलाई हिजो जति पनि मेरा पैसा पठाएँ अरे, मैले चाहिँ यो मलाई भनिनँ, म त्यो कुरा रिस उठ्यो, म त्यो कुरामा त म गर्छु गर्छु गाइज, बुझ्नुभयो नि। अनि म त हो, तपाईँहरू पब्लिक हो, तपाईँहरूले नै हामीलाई आज यहाँसम्म पुर्याउनु भएको, तपाईँहरूले संसार अधिराज्य मिना बानिया भने पछाडि सबैले चिन्छन् गाइज। भोलि म वैशाखदेखि त मैले काम गर्न लागेको छु, तपाईँलाई थाहा छ। तर म के को काम गर्छु, अब लुगाको काम गर्छु कि गहनाको काम गर्छु कि जुत्ता पसल जुत्ताको राख्छु कि चप्पलको राख्छु कि अथवा ब्यागको राख्छु कि, त्यो म भन्दिनँ अहिलेदेखि त। तर म वैशाखदेखि काम गर्न लाग्छु, तपाईँहरू मलाई साथ दिनु, सपोर्ट गर्नुहोस्। एउटा आँखामा गाजर, एउटा आँखामा गाजर नलाग्दा एउटा आँखा अन्धो जस्तो देखिँदो रहेछ गाइज। अनि पहिला कुरा गर्छु है गाइज, के गर्नु, कुरा भनेको बिस्तारै गर्नुपर्छ क्या, हतार
के साह्रो फतौरी भयो आज यो मान्छे भने।
के भएछ?
ओ मिना फतौरी भन्न नमिल्ने अब बिचरा दिदीलाई।
भन भन केही
होइन, मैले माया गरेर भने हो क्या फतौरी त। कसरी गरेको फेरि एक्टिङ त फेरि कडा क्या कडा। मेडिकलतिरको सामान पनि राख्नु ल अरे। ओके, उता गएर भन्नु न मेडिकलतिरको सामान। अब खै के थाहा, टाउको दुखेको औषधि, आँखा दुखेको औषधि राख्नु रे हजुरले। ओके, thank you Manna.
होइन भाइ, त्योभन्दा पनि आँखा भनेको भन्दा नि म मासुको अचार पनि राख्छु, मासुको अचारहरू पनि बनाउँछु। खुसी छ आज कति हो र, खुसी छु, खुसी छु माझ तिमी छ कति हजुर।
भन्दा धेरै।
के भन्नुभयो नेपालीमा लेख्नु त, खुसी छ कति। म त आज कति खुसी छु, कति छु खुसी छु नि भाइ, मेरो डार्लिङ। तिमी पनि मेरो चाहिँ आइडी चाहिँ त्यस्तो गरेर आउनु भएको छ। तेरो भिनाजु हो क्या?
ए नमस्कार भिनाजु। अब नमस्कार भनेको भिनाजुले त सुन्नुहुन्न होला। ट्याटु त फेरि के गर्ने त नि दिदी,
मेट्ने हो भाइ, पक्न अहिले
नरिसाउनु है फेरि सोधिहाले।
होइन, यहाँ अगाडि तिल थप्ने हो, पछाडि कुमारीको आई थपेपछि तिल कुमारी हुन्छ, मेरो नाम हुन्छ।
हो ल ल ल, ट्याटुबाट हटे जस्तै दिलबाट अब त्यो पनि हुनु रिमुभ हुनु पर्यो क्या दिदी।
त्यस्ता रिम्बो भइसक्यो। तर घरि घरि मासुको अचार चाहिँ मलाई पनि पठाइदिनु, बनाउँछु परान पिर नमान, मासुको अचार बनाउँछु वैशाखदेखि काम। साथीहरू तपाईँले मलाई साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ, बुझ्नुभयो? जसै गरी आज तपाईँले 8-9 हजारले मलाई सपोर्ट गर्नुभएको छ नि, त्यसै गरी तपाईँले सपोर्ट गर्नुपर्छ। चार्ज गर्दा फेला
होइन, अर्को आइटम। थाकिन ढलिन, थाकिन ढलिन।
गर्मी भयो, गर्मी भयो क्या एउटा। अब
त्यो सिराक निकाल्नु न त अनि।
कुन ठाउँमा पसल खोल्ने? काठमाडौँ नै छ अरे, मेरो अनि छ अनि तिमीले कस्तो नरेक्यौ त नि।
ठिकै देखेको
खै हामी त राम्रै देखेको थियौँ है, त्यस्तो त देखेन दिदी है, त्यस्तो थाहा भएन है, देखेन है त्यस्तो नदेखिने कुरा त।
त्यसो भने।
ठिक छ हजुरको के छ? कसले दिदी त्यसो भनेको? हजुरको अनुहार राम्रोसँग नहेरेर रहेछ क्या हो। आमाको बोली कति सुन्नु मन छ र आमा त दिदी घर जानुभयो, अहिले दिउँसो भेट हुन्छ है, म भिडियो हाल्छु ल सिस्टर।
कति मनपर्छ, हा हा अरे thank you. अब मेरो बाबुले कोक ल्याइदिएर।
दुईटा मात्रै राखौँ है सिसाको।
होइन होला त्यस्तो त छ्या।
आमा के गरे आउनु यस्तो मलाई त 2100 जनाले thank. ए ट्याटो त कुनै नाठाको लेखेको होइन, कुनै पाठाको लेखेको होइन, छोप्नै पर्ने 15 वर्षको बुढोको। नाठाको लेखेको भए पो कभर गर्न पर्ने, पाठाको लेखेको भए पो कभर गर्न पर्ने, आफूभन्दा सुड्डोसँग बिहा गरेको भए पो कभर गर्नु पर्ने। मेरो यो त जे भए पनि माया गरेको 15 वर्षको कोहीको नाम हो गाइज, बुझ्नुभयो?
अहिले माया लाग्छ कि लाग्दैन नि दिदी?
अहिले त पुतलुक्कै, अहिले त लाग्दैन, लाम्दैन भाइ, त्यही भएर त छोडिदिएको नि, बानी बेला गतिलो नभएर।
ए 15 वर्ष जे होस्, 15 वर्ष सँगै बस्नु भनेको पनि सानो कुरा होइन यार दिदी। कति हँसायो क्या यहाँ।
आमा आफू चाहिँ होइन, आफू चाहिँ अनि के अरे अनि ओए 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 एन्सु सुन्न, अब त म चाहिँ एकदम पाहे होइन, गाउँकी पाहे होइन, त चाहिँ सहरकी अलिकति हाइफाई हुन्छ नि त सहरमा बसेका मान्छेहरू होइन। अनि त्यस पछाडि चाहिँ अनि सहरमा बसेका मान्छेहरू अलिकति हाइफाई हुन्छ, अनि म चाहिँ अलिकति गाउँमा पाहे भए, केही लाउन नजान्ने, केही खान नजान्ने होइन, अब कस्तो ठाउँमा कस्तो युज गर्नुपर्छ भन्ने थाहा नै नभई तेरो घर गएँ म होइन, साथी बनेर गएँ। अनि तैँले चाहिँ अब एक दिन चाहिँ तैँले चाहिँ क्लब लान लाइस् होइन, अनि तर दिदी यो त नलाउनु के, यो लाउनु, किनभने क्लब जस्तो ठाउँमा यो यस्तो यस्तो लाउनु हुन्न, अलिकति युनिक भएर जानुपर्छ मान्छे भने पछाडि मैले त्यो लुगा लाउनु पऱ्यो कि परेन भन् त, तैँले मलाई राम्रो बनाउनु लाग्यो हो कि होइन भन्न। यत्तिकै पनि गाल खानु पाएँ, गाल खाइयो भाइ।
हो, के भनेर गाल खानु भयो र?
त्यही त नि राम्री बनायो भनेर हामीले लुगा लाई लाई ल लुगा अनि क्लबमा गयो, अनि दोरीमा गयो होइन, अनि केटाहरूसँग चाहिँ अनि एकैछिनमा एला एला गरिहाल्ने भाइ, एला एला गरिहाल्ने। अनि पछाडिबाट टिसु हुन्न, टिसुमा नम्बर पनि दिइसकेर पछाडिबाट आर्दन पार्दन भयो त्यो केटाहरूसँग है, आर्दन पार्दन भयो। अनि त्यस पछाडि चाहिँ आर्दन पार्दन भइसकेपछि म त मोबाइल हेरेको त उही I love you अरे, I miss you अरे, म्यासेज त कति छिटो आइहालेका भाइ। आमै भोलि पर्सि आउँछ यो पनि, यो भन्ने मान्छे म मात्रै अहिले भन्दा म फङ्गुन हुन्छु, तर कुनै दिन त्यो साथी पनि आउँछ, साथी पनि आउँछ, त्यो साथीले पनि तपाईँलाई भन्छ। यो त यो पछि गयो नि यो काण्ड सकिँदैन गाइज। मिना बानियासँग काण्ड लगाइसके पछाडि 15 वर्ष गए पनि मिना बानियाको काण्ड सकिन्न गाइज। आएको आइगर्छ मिना बानिया त भाइरलको भाइरल, इन्टरनेटको इन्टरनेसनल, हलिउडबाट नि बलिउड भइसक्यो मिना बानिया। आमा बाबा हिँड्दा पनि सबैले ओहो मिना बानिया सिस्टर तपाईँ भन्छन् क्या, मलाई कति गर्व लाग्छ भाइ। अनि मैले भन्छु राम्रो कामबाट उन्नति गरेर भाइरल हुन पाएको भए पो हुन्थ्यो सिस भन्यो भने के गर्नु बाहर, माया गर्नु गल्ती हो, माया लाउनु गल्ती हो, माया गर्नुभयो तर पाउनु भएन, त्यो कुरा छुट्यो, माया गर्नु के गल्ती हो भनेर भन्छन् साथीहरू। अनि मलाई त पारेर हिँड्छु भाइ। भाइ ढाएका कन्नामा पनि मोबाइलका नम्बर दिने पनि पाइए भाइ साथी, त्यस्ता पनि फेला पारिए भाइ। आमाई
Thank you Gurung 1 2 3 4। यो मिना दिदी पनि हँसाउँछ अरे, लास्ट हँसाउनु भयो क्या आज त।
म त त्यस्तै कहिलेकाहीँ त त्यस्तै हुन्छु। पार्लर खोल्नु बहिनी हस्।
ए कति फोन आउँदो रहेछ क्या छ्या।
ओके ए नबोल भन्छन् क्या यिनीहरूले मलाई, के नबोलेर
के अब खै के भन्नु, हँसाउनु भयो, हाँसिया छ बसिया छ, त्यही हो भाइ।
सामाजिक सञ्जालमा आइसकेपछि चाहिँ राम्रो पनि पचाउनु पर्छ, नराम्रो पचाउनु पर्छ। तर
भन्न
हेलो
के छ दिदी? नमस्ते।
अरे के छ?
ठिक छ हो।
हाँसेर चारचोटि मुत्न गई। कति
कडा कडा दिनुभएको छ त हौ।
कहिले काहीँ
मेकअप त खतरा गरेर हिँड्छ। ओके ओके गुरुङ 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 भन्नु पर्यो अब यहाँ। गुरुङ सर ए अलिकति पुगेन नि यार, ठ्याक्कै बरात भएको र
यहाँ गरम पकाएको।
खै गाई छ, मलाई केही थाहा छैन।
सोध्दिनँ म त, जानु आफै गएर सोध्नु, म त सोध्दिनँ,
म त सोझी हौ, केही थाहा छैन भाइ, खोइ कहाँ कहाँ के के गए।
म त सोध्दिनँ त्यस्तो कुराहरू।
म त मेरा दिदीहरूसँग बोल्दै ठिकै हुन्छ गाई। ए स्वागत मनाउन पाएन अरे।
भात खानुभयो?
ओइ गेरेसी, मेरो यो साइलो आइडी ए गएछ साथी रहेछ, गेरेसी गेरेसी साथी। ए नदे कान्छी नदे, यसमा गिफ्ट नदे।
भात खानुभयो?
यसमा नदे अब गिफ्ट। यसो ट्याप ट्याप गेम मात्रै खेलेको, अर्कोबाट आउँछु अहिले। 21 भनेको कति बजे हो गाइज?
1:51 गयो।
ओइ मेरो लाइभ आयो, म त्यहीबाट आउँछु पख गाइज। आइज बसिरहेको है, बसिरहेको। दिदी हिजो भुइँचालो गएछ दिदी, म त काममा ए ल आइज, म फेरि भुइँचालो निकाल्छु।
सुन्नु न यता, सुन्नु न, सुन्नु, मेरो अर्को ठुलो आइटम आउनु भनेर जानु न।
आउँछन् के म मेरो मिना बानी यहाँ भाइ इन्टरनेसनल हलिउड बलिउड आए पछाडि साथीभाइ आइहाल्छन् मेरा परान। यिनीहरू कति माया मान्छन् मलाई ड्याममा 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 गाइज। यस्तो फेरि यस्तो होइन है गाइज, यस्तो लदराङ्ग होइन।